हेलो, नमस्कार अनि यहाँलाई धेरै धेरै स्वागत छ। यहाँले हेर्दै हुनुहुन्छ लाइफ ओके टेलिभिजन र हामी तपाईँसँग हरेक दिन नै विभिन्न कार्यक्रममा आइरहेकै छौँ। र सुन्दरताको कुराकानी गरौँ पहिला। सुन्दर भन्ने बित्तिकै हामीले चाहिँ विशेष गरी महिला, यदि सुन्दर महिला तपाईँ वर्णन गर्नुहुन्छ भने एकदमै मिलेको शरीर, गोरो वर्ण, सर्लक्क मिलेको कपाल भनेर तपाईँ वर्णन गर्नुहुन्छ। र हाम्रो समाजमा सुन्दर महिला भन्ने बित्तिकै यसरी नै हामीले हेर्ने गर्छौँ र यसरी नै वर्णन पनि गर्ने गर्छौँ। र किनभने सुन्दरताको कुरा किन पनि मैले गरिरहेको छु भने आज मसँग यस्तै किसिमको गेस्ट पनि हुनुहुन्छ। र सुन्दर भन्ने बित्तिकै मिलेको शरीर हुनुपर्छ, गोरो हुनुपर्छ भन्ने मान्यतालाई नकार्दै हैन, जुन चाहिँ एउटा प्रतियोगिताको आयोजना भयो मिस नेपाल कर्भी, र मिस नेपाल कर्वीमा 30 जना प्रतियोगी रहे र अलिकति मोटो शरीर भएको र वर्ण पनि कालो भएको प्रतियोगी पनि हामीले यस प्रतियोगितामा हामीले देख्यौँ। र आज चाहिँ 30 जना मध्येमा पनि 5 जना चाहिँ विनर हुनुभयो। ती 5 जना विनर हामीसँग हुनुहुन्छ र ती 30 जना भनौँ प्रतिस्पर्धीहरूलाई क्लोज क्याम्पमा राखेर 15 दिनसम्म भनौँ ट्रेनिङ दिएर आत्मविश्वास बढाउने काम पनि भयो। र फाइनलको डेमा 30 जना मध्ये 10 जना गर्दै 5 जनाले विनरको ताज पनि पहिर्न सफल पनि भयो। आज हामीसँग पाँचैजना विनर त हुनुहुन्न, 3 जना विनर हुनुहुन्छ, 2 जना चाहिँ आउट अफ भ्यालीको हुनुहुँदो रहेछ र केही समय मिल्यो उहाँको भने हामी पक्कै पनि अर्को दिनहरूमा उहाँलाई पनि अन्तर्वार्ता लिने प्रयास गर्नेछौँ। 3 जना विनरहरूलाई आज हामी कुराकानी गर्नेछौँ। मिस नेपाल कर्वीका 3 जना विनरलाई पहिला चाहिँ स्वागत गरौँ। आज हामीसँग हुनुहुन्छ मिस युनिभर्स, मिस नेपाल कर्वी सोनल शर्मा, त्यसै गरेर मिस नेपाल अर्थ सेमिका बमजन शाही, त्यसै गरेर सुपर नेसनल रक्षा प्रधान।
नमस्ते। नमस्ते।
हजुर, सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई छ र स्वागत छ हाम्रो कार्यक्रममा।
Thank you. Thank you.
कस्तो एक्साइटेड हुनुहुन्छ, क्राउन पनि लगाइरहनु भएको छ होइन? पहिला त फिलिङ्स सोधौँ होइन, कस्तो फिल गरिरहनु भएको छ?
So it is really एकदमै एक्सप्रेस गर्न नमिल्ने खालको सिचुएसन भइरहेछ because I haven't thought ever कि यहाँसम्म आइपुग्छु होला भनेर मैले कल्पना पनि गरेको थिइनँ। सो यस्तो पास्टमा जाँदाखेरि चाहिँ जुन डिसिजन मैले लिएँ नि, मिस नेपाल कर्वीको अडिसन दिनुपर्छ है भनेर एउटा कन्फिडेन्स गेन गरेर लिएको डिसिजनले मलाई यहाँसम्म पुर्यायो। अनि specially support and love from my parents, family अनि अफकोर्स मेरो टिमहरू होइन। So of course I'm feeling very very wonderful. Thank you.
र मिस नेपाल कर्वी होइन यहाँ चाहिँ, र यहाँको पनि सोध्न चाहन्छु।
मलाई चाहिँ फर्स्टमा चाहिँ I feel very surreal के। मलाई लाइक म टप 5मा पुग्दाखेरि एकदम त्यति बेला सरियल, अनि टप 3मा आउँदाखेरि त्यति बेला झन् हुन्छ नि सक्ड होइन। फर्स्टमा त फिलिङ्स त्यो थियो होइन, अनि अहिले चाहिँ अलिकति ओभरवेल्म्ड अनि एक्साइटेड, नर्भस, अब आउने यो जर्नी कस्तो हुन्छ भनेर एकदम एक्साइटेड छु।
मेरो पनि त्यस्तै, अब खुसी लागिरहेछ यो क्राउन जित्दाखेरि। अब यो डिसिजन लिनु नै मेरो लागि ठुलै कुरा थियो, किनभने जुन चाहिँ अब आफूलाई त्यति कन्फिडेन्स फिल गर्दैन थियो। यो हाम्रो यो 15 डेजको ट्रेनिङ भनेर हामीहरूले सबैलाई सँगै राख्नु भयो नि त उहाँहरूले। त्यतिखेर चाहिँ म आफूलाई पनि कति कन्फिडेन्स चाहिँ गेन गरेको छु। अनि जब यो टप 5मा पुग्दाखेरि चाहिँ एकदमै खुसी लागेको थियो, किनभने टप 3को नेम अनाउन्स भइसकेको थियो र दुईजना मात्र बाँकी थियो नि त। सो I was hoping कि मेरो नि नाम आओस् भनेर। जब नाम अनाउन्स भयो चाहिँ एकदमै खुसी लागेको थियो। एन्ड then यो टाइटल विन गर्नु पनि खुसीकै कुरा छ। एन्ड मम ड्याड पनि एकदमै खुसी हुनुहुन्छ यसको यो रिजल्टबाट चाहिँ।
र यहाँले अलिकति आन्सर दिइसक्नुभयो होइन, र कतिको होप थियो होइन, म अब भनौँ न अब त्यो क्लोज क्याम्पमा रहँदाखेरि होस् होइन, त्यो एक्टिभिटिजहरू गर्दाखेरि होस् अथवा स्टेजमा जाँदाखेरि होस्, कति पर्सेन्टको चाहिँ होप थियो म मिस नेपाल कर्वी नै हुन्छु भनेर होइन, एज अ विनर नै हुन्छु भनेर चाहिँ थियो होला नि अलिकति कन्फिडेन्ट त?
सो विनर नै हुन्छु भनेर त टु बी अनेस्ट होप थिएन। मेरो केसमा त कस्तो भएको थियो भने टप 10 चाहिँ कतै कतै हुन्छु कि जस्तो पनि थियो, तर डर पनि लागिरहेको थियो। सो हाम्रो चाहिँ टप 11 चुज भएको थियो होइन। लकी मेरो कन्टेस्टेन्ट नम्बर 18 थियो, जुन चाहिँ लास्टमा अनाउन्स गरेको थियो कि 10 जना बोलाइसकेको थियो। अनि I was like हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन। अनि फाइनली टप 11 बोलाउनु भयो उहाँले। त्यसपछि चाहिँ मलाई चाहिँ कस्तो भयो भन्दाखेरि ल ठिक छ, 5 पुगेँ नपुगेँ पनि 10मा त पुग्यो, अलि वर्थ it भयो 15 दिनको जर्नी भनेर चाहिँ फिल गरेको थिएँ। त्यसपछि चाहिँ अब ड्रेस चेन्ज गरेर आइसकेपछि चाहिँ कन्टेस्टेन्ट नम्बर 18 खोज्न आउनुभयो कि मलाई।
अनि किन भन्दाखेरि टप 5 सेलेक्ट हुनुभयो भन्दाखेरि the best part was चाहिँ टप 10मा लास्ट नेम अनाउन्स भएको थियो, टप 5मा चाहिँ फर्स्ट नेम अनाउन्स भएको थियो कि। सो त्यो पुग्ने बित्तिकै चाहिँ अलिकति डिफ्रेन्ट फिलिङ के, एक्सपेक्टेड थिएन। सो अनि अझ त्यसमाथि त अझ ट्विस्टै छ, तपाईँलाई त थाहा नै होला, मलाई त मिस सुपर नेसनलको ताज लगाएर फेरि निकालेको थियो।
लगाएर त्यही त, त्यो चाहिँ किन भयो भनौँ
खै उहाँहरूको मिस्टेक होला त्यो चाहिँ होइन। अनि फेरि निकालेर अनि लास्टमा चाहिँ अनि फेरि को हुन्छ, सुपर नेसनल नभएपछि को हुन्छ, कम्पिटिसन त डह्रो नै थियो। हाम्रो एन्सर्सहरू सबैले राम्रो दिनुभएको थियो। फेरि लास्टमा चाहिँ ल आफू हुँदाखेरि त अब रुन पनि मन लागिरहेछ, हाँस्न पनि मन लागिरहेछ, एकदमै सक के।
एकदमै सक्ड हुनुभयो होइन?
अनि त्यो चाहिँ अब मैले तपाईँलाई वर्ड्समा एक्सप्रेस गर्नै सक्दिनँ कि त्यो कुरा चाहिँ इट्स विदिन मी होइन।
हजुर।
सो बट स्टिल एकदमै खुसी लागिरहेछ, एक्सपेक्टेड थिएन नि त।
हजुर हजुरहरूको सेम क्वेसन।
त्यही भएर।
मेरो लागि चाहिँ टप 10मा पर्छु फिलिङ्स आएको थियो, like when I started this journey होइन, म चाहिँ ल म केही गर्नु नै पर्छ भन्ने सोचले नै आएको हो होइन। केही किन भन्दा त्यो सोच नलिकन आएको भए, मैले केही सिक्न नआएको भए, मैले केही गर्छु भनेर सोच्न आएको भए म टप 5मा पुग्दिन्थ्यो होला सायद होइन।
त्यो त आफूमा पनि
मैले चाहिँ लाइक स्टेजमा जाँदाखेरि I was very confident, एकदमै कन्फिडेन्ट भएर मैले आफ्नो बेस्ट दिएँ होइन। त्यही भएर पनि जजेसहरूलाई मन पऱ्यो अनि मलाई सेलेक्ट गर्नुभयो, त्यो धेरै खुसीको कुरा हो मेरो लागि होइन। अनि एकदमै रमाइलो थियो, मैले कसरी एक्सप्लेन गर्ने नै मलाई अझै पनि आइरहेको छैन क्या।
अझ पनि
अझ पनि त्यो स्टेज होइन, यत्रो यत्रो दिन भइसक्यो, भइसक्दाखेरि पनि म चाहिँ लाइक त्यो दिन सम्झिन्छु अनि कस्तो एकदमै के भएको थियो, के भइसक्यो फिल आउँछ, ड्रिम केम ट्रु जस्तो पनि, तर पनि स्टिल इन ड्रिम छु क्या म।
ड्रिम जस्तै। र यहाँको?
अझ यो 15 डेजको क्याम्पमा अब सबैजना उहाँहरूको आफ्नो ट्यालेन्ट त थियो कि, त्यसमा आफूलाई पनि आफू पनि आफ्नो बेस्ट दिन चाहिँ every time I was trying होइन। साथीहरू पनि, रुममेट्सहरू पनि सबैजना एकदमै राम्रो हुनुहुन्थ्यो उहाँहरूको आफ्नो फिल्डमा। सो आफूलाई एउटा एक किसिमको कम्पिटिसनमै थियो कि त्यहाँ। अनि जब टप 10मा नेम एनाउन्स भयो, त्यतिखेर चाहिँ एभ्री वान वाज उहाँहरूको आफ्नै क्यापेबिलिटिज थियो कि उहाँहरू सबैजना डिजर्भिङ गर्नुहुन्थ्यो यो टाइटलको लागि र टफ कम्पिटिसन थियो त्यतिखेर चाहिँ। अब I was praying कि टप 5मा जाउँ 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 भनेर, then फाइनली नाम आइपुग्यो।
हजुर,
Then एकदम खुसी लाग्यो त्यो।
खुसी लाग्यो।
हजुर।
र अहिले चाहिँ भनौँ न क्राउन पनि लगाइरहनु भएको छ होइन।
हजुर।
र साथमा चाहिँ अब यो इभेन्टको बारेमा कुराकानी गरौँ, जुन चाहिँ मिस नेपाल कर्भी होइन, कर्भी वुमनहरू नै हुनुहुन्छ यहाँ चाहिँ होइन। के भनेर बुझ्नुहुन्छ कर्भी भन्ने बित्तिकै?
कर्भी भन्ने बित्तिकै एक्चुली मान्छेहरूलाई एकदम रङ कन्सेप्ट छ कि मोटी मान्छे मात्रै कर्भी हुन्छ भनेर, बट त्यस्तो चाहिँ होइन कि actually slim can even be a curvy कि। त्यो भनेको तपाईँको जिउ ठ्याक्क यस्तो आर्कमा ठ्याक्क मिल्नुपर्ने हुन्छ होइन, that's what we call curvy कि। कोही कोही दुब्ले मान्छेको पछाडि हिप धेरै हुन्छ, ब्रेस्ट हुन्छ, तर बिचको पार्ट हुँदैन नि त, they are even curvy कि। सो यो प्लेटफर्म कर्भी is the curvy त ठिकै छ होइन, but the thing is what they wanna show is like no matter तपाईँ जुन साइजमा हुनुहुन्छ, चाहे मोटी या दुब्ली, किन हामीसँग कम्पिट गर्ने अब जस्तै अनुराधा लिनुहुन्छ, अरूहरू लिनुहुन्छ, उहाँहरू हामीभन्दा स्लिम नै हुनुहुन्थ्यो कि। अब हामीलाई पनि क्वेसन हुन्थ्यो स्लिम भएपछि किन भन्ने आउँथ्यो नि त, बट पछि जर्नीमा आइसकेपछि चाहिँ बुझ्दै जाँदाखेरि no it is not like that कि एभ्रीबडी can be curvy, चाहे स्लिम होस् चाहे मोटी होस्। सो त्यो कन्सेप्ट पनि क्लियर भयो। प्लस अब तपाईँसँग आफू के क्यापेबिलिटी छ, पोटेन्सियालिटी छ, त्यो चाहिँ बेसी म्याटर गर्छ कि। सो अब म्यामहरूले, हाम्रो अर्गनाइजर्सहरूले यो प्लेटफर्म दिनु रिजन नै त्यही हो कि अब तपाईँको स्लिम बडिजको लागि त there are a lot of platform नि त होइन, तर हामी जस्तो चाहिँ कहाँ जान्छौँ। अब उहाँलाई होला, मलाई कति मन थियो यस्तो प्लेटफर्ममा कहिले क्राउन लगाएर यस्तो हात हलाउँ भनेर, we finally got it के। सो हाम्रो मेन मोटिभ भनेको चाहिँ love and accept yourself थियो, जुन चाहिँ हामीले प्रुभ पनि गऱ्यौँ to a lot of people, specially आफूले आफूलाई पनि गऱ्यौँ, because हाम्रो सेल्फ कन्फिडेन्स नभएको भए हामी आज हजुरसँग यसरी पनि बसिरहेको हुँदैन थियो है। So it's the very best part we learn होइन।
definitely.
So yeah, curvy, slim and Moti both are curvy.
र अर्को क्वेसन म यहाँलाई सोध्न चाहन्छु, जुन चाहिँ भनौँ न यो क्लोज क्याम्पमा नआएको भए, इभेन्टमा इन्भल्भ नभएको भए होइन, सायद तपाईँ भनौँ न यसरी कन्फिडेन्ट हुँदैन थिए पनि भन्नुभयो होइन। र पहिलाको सोनल है, विशेष गरी सोनललाई क्वेसन, सोनल अहिलेमा चाहिँ कतिको डिफ्रेन्ट बाहिर हिँड्दाखेरि होइन, अब घरैमा बस्दाखेरि पनि कस्तो फिल गर्नुहुन्छ, डिफ्रेन्ट पाउनु भएको छ कि छैन आफूलाई चाहिँ पहिलाको सोनल र अहिले यो क्राउन पहिरिसकेपछिको?
धेरै डिफ्रेन्स पाएको छु होइन, because म चाहिँ कस्तो छ भन्दाखेरि I have been criticized many times कि मेरो बडी टाइप्सले गर्दा साथीहरूले अनि अब फ्यामिली मेम्बर्स नै हुन्छ नि, तिम्रो यस्तो ठुलो, तिमी लाइक कस्तो भत्ता बडी यताउति। बट the thing is यहाँ आइसकेपछि आफू जस्तै अरू कन्टेस्टेन्ट भेटिसकेपछि एउटा कम्युनिटी फर्म भयो नि त।
देखेपछि।
त्यो भइसकेपछि त्यहाँ अब भनौँ न आफूलाई कस्तो अब सर्ट्स लगाउनु मन लाग्ने, स्यान्डल लगाउनु मन लाग्ने, तर कतिजना तिम्रो स्ट्रेच मार्क्स छ, तिमीलाई सुहाउँदैन लुगा, तिम्रो साइज पाउँदैन भन्दा भन्दा आफूलाई पनि सुन्दा कस्तो डिप्रेसिङ हुन्थ्यो नि त। तर यहाँ आइसकेपछि एउटा कुरा चाहिँ कस्तो भयो भन्दाखेरि म मेरो बडीमा झन् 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 कन्फिडेन्स हुँदै मलाई आयो कि। अब म कहिले नि त्यो स्विम सुट लगाएर कहीँ नजाने, लाज लाग्ने, सर्ट्स नलाउने होइन। सो यहाँ चाहिँ अब यति धेरै वुमेनसँग बस्दाखेरि, डिफ्रेन्ट बडी टाइप बस्दाखेरि I don't care, मेरो क्लिभेज देखेछ भने it's okay, मैले सानो लगाएको छु भने it's okay, मलाई कसैले आएर क्वेसन गर्छ भने why you are wearing this, I can answer back के। सो त्यो चाहिँ मैले गेन गरेँ। एन्ड स्पेसली अरू बुझ्ने नै हो भन्दाखेरि पनि आफूसँग त एउटा डिप्रेसिङ खालको फिलिङ हुन्छ होइन, बट डिफ्रेन्ट बडी टाइप्सको डिफ्रेन्ट थट्स पनि बुझ्न पाएँ कि मैले। सो मेन भनेको कोअपरेसन चाहिँ मैले धेरै सिकेँ। त्यसले गर्दाखेरि चाहिँ अति धेरै अब एउटा ठाउँमा कोअपरेसन सिकिसकेपछि त त्यो त लाइफ टाइमभरि काम लाग्ने भयो नि त मलाई।
सधैँभरिलाई हजुर,
हो त त्यसले गर्दा चाहिँ I'm very much confidence पहिलाभन्दा चाहिँ।
पहिलाभन्दा बढी कन्फिडेन्स।
एक्ज्याक्टली।
र यहाँलाई?
हजुर, त्यस्तै अब यो के अरे सधैँ अब यो क्याम्पमा आउनुभन्दा अगाडि, अडिसन दिनुभन्दा अगाडि पनि म आफूलाई आफूलाई चाहिँ अलिकति कन्फिडेन्समा त्यति म अडिसन दिनेदेखिको कुरा गर्छु। जुन दिन मैले अडिसन दिने गएँ त्यसपछि मलाई आफूलाई फिल भयो कि म आफूलाई कति मन पराउँछु भनेर। त्योभन्दा अगाडि चाहिँ I was like कि त्यति राम्रै पनि छैन जस्तो फिल हुने। म बडी टाइपलाई पनि आफूलाई आफूलाई क्रिटिसाइज गर्थेँ कि मेरो बडी त्यस्तो राम्रो छैन, ड्रेसअपको लागि पनि अब पसलतिर चाहिँ जाँदाखेरि पनि आफूलाई मन परेको लुगा ट्राई गर्न नपाउँदाखेरि चाहिँ आफूलाई एकदमै के अरे डिमोटिभेटेड टाइपको फिल गर्थेँ कि एभ्री टाइम कि म आफ्नो बडीलाई चाहिँ आफ्नो साइज भनेर अझ 2 साइज तल या 1 साइज तल चाहिँ आफ्नो बडी इमेजिन गर्थेँ कि। तर यो अडिसन दिनदेखि नै त्यतिखेर मैले आफूलाई फिल गरेँ कि म आफूलाई आफ्नो बडीमा कतिको कन्फिडेन्स छु, म आफूलाई कति मन पराइसकेको छु भनेर। अनि यो जब यो 15 डेजको क्याम्प भएर हामी जस्तै अरू पनि फिमेलहरू हुनुहुन्थ्यो, उहाँहरूसँग बस्दाखेरि उहाँहरूको आइडियाजहरू बुझ्दाखेरि उहाँहरूको बडी टाइप्सहरू देख्दाखेरि एक उहाँहरू जुन वेमा आफूले आफूलाई प्रस्तुत गरिरहनु भएको थियो नि, त्यसमा चाहिँ सबैजना राम्रो छ, सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट आइडियाज छ र जुन वेमा उहाँहरू चाहिँ त्यतिखेर त्यही वेमा उहाँहरू एकदमै राम्रो हुनुहुन्छ भन्ने त्यो चाहिँ कन्सेप्ट मैले बुझेँ। एन्ड then आफूले पनि आफूलाई मन पराउनु थालेँ कि त्यसपछि चाहिँ। सो अहिले चाहिँ जस्ट ड्रेसहरू लगाउँदाखेरि पनि जुन ड्रेसमा नि राम्रो देखिरहेको छ, पेट देखेछ त के छ, पेट देखेछ त के छ, छ त देखिन्छ नि होइन, त्यो हुन्छ।
फेसन भनेको सबैको लागि हो भन्ने कुरा पनि भयो। हजुर, र हजुर।
मेरो केसमा चाहिँ म 1-1.5 वर्ष अगाडि मात्रै म एकदमै दुब्ली थिएँ होइन। अनि एक्कासी एकदमै धेरै वेट गेन गर्न थालेँ क्या। अनि वेट गेन गर्न थालिसकेपछि अब फोटोहरू खिच्दाखेरि पनि आफूलाई भद्दा देखिने त्यस्तो फिलहरू आउँथ्यो। अनि कन्फिडेन्स लेभल त एकदमै डाउन भइसकेको थियो। अनि यहाँ आएँ होइन, बिस्तारै मैले चाहिँ आफूलाई नै इम्प्रुभ गर्नुपर्छ, म आफूमा यहाँ आउनुभन्दा अगाडि पनि म केही गर्नुपर्छ, मैले म अब डिप्रेस भएर बस्न सक्दिनँ यसरी भनेर मैले यहाँ देखेँ। मैले अब अचानक यहाँनिर देखेँ होइन, अडिसनको लागि गएँ। अनि अडिसन दिन गइसकेपछि I feel so happy कि सेलेक्ट भएँ होइन। अनि यत्तिकै बिस्तारै बिस्तारै कन्फिडेन्ट लेभल बढ्दै गयो बढ्दै गयो। अनि हाम्रो यो 15 डेजको ट्रेनिङमा हाम्रो साथीहरू जुन हुनुहुन्थ्यो उहाँहरू सबैजना, एउटा लेसन चाहिँ के पाएँ भने मैले चाहिँ no matter what size you are, no matter what color you are होइन, त्यो कुरा चाहिँ लाइक राइट हो क्या। सबैजनामा चाहिँ एउटा न एउटा क्वालिटिज हुन्छ होइन, जुन कुराले चाहिँ you can sign क्या एभ्रिवेयर एनिवेयर क्या। So that's what I felt. अनि यहाँ आएँ अनि आफूले आफूलाई झन् धेरै ग्रुम गर्दै गएँ। सबैजनालाई देखेर आफूमाथि पनि लाइक कन्फिडेन्ट फिल हुन थालेँ। अनि त्यसपछि रमाइलो भयो एक्सपिरियन्स। आफूलाई अहिले एकदमै कन्फिडेन्ट छु म Pretty much.
हजुर। र एकदम दुब्लो थिएँ भन्ने कुरा गर्नुभयो होइन, 1-1.5 वर्ष अगाडि चाहिँ।
अँ अँ
र कस्तो भन्नु भने मोटो हुनु चाहिँ एउटा रोग पनि भनिन्छ भन्दा चाहिँ धेरै मोटाउनु हुँदैन भनेर पनि भन्छ।
हजुर।
तपाईँ तिनैजनालाई क्वेसन के भन्दाखेरि चाहिँ कहिले दुब्लाउने प्रयास गर्नुभयो वा गर्नु भएन, कन्फिडेन्ट थिइनँ भन्नुभयो होइन, त्यो टाइममा चाहिँ कोसिस गर्नुभयो यहाँले?
एक्ज्याक्टली, म त I was like यस्तै 85-90 केजिस थिएँ म। अनि म चाहिँ पुरा मेरो त एकदमै कति 7 to 8 months लगाएर हार्ड जिम गरेर 6 मन्थ्स लिक्विड डायट बसेर 56 केजी झरेको थिएँ कि म। वेट लिफ्टिङहरू सबै गर्थेँ। सो त्यति बेला अब कस्तो हुन्थ्यो भने मोटी भएपछि त कसैले वास्ता नगर्ने, भत्ता देख्ने होइन, त्यो लगाएपछि त फोन आउनु थाल्ने कि त्यो कस्तो राम्री भएको, तिमीलाई त मैले बाटोमा देखेको थिएँ। अनि त्यसै त्यो एउटा फ्यान फलोइङ बढ्ने कि भनौँ न मान्छेहरूको होइन। त्यसपछि चाहिँ सडनली कस्तो भयो भन्दाखेरि अब पेलियो डाइट्सहरू सबै गऱ्यो, अब त्यसपछि वर्क लोडले गर्दा, स्केड्युलले गर्दा जान भ्याएन कि, अब नत्र त म अहिले दुब्ली नै हुन्थेँ होइन। सो मैले फुड हजुर मेन्टेन गर्न भ्याएन।
मेन्टेन गर्नु नभ्याएर।
फुटसलहरू एकचोटि दुब्लाउने त्यो दिमागमा छिरिसकेपछि तपाईँलाई कस्तो हुन्छ, मैले भात पनि 3 वर्ष नखाएको कि त्यो दुब्लाउने चक्करमा। त्यस्तो हुने, त्यो किरा छिरिसकेपछि चाहिँ you have to do it है। सो बिस्तारै भ्याएन। अनि ए होस् भनेर अब भाइहरू चाहिँ पुरा बर्गर मोमो खाने, आफू चाहिँ पुरा स्यालेड खाने कि हो, त्यतिसम्म पनि गरेछ।
खानामा पनि कन्ट्रोल।
अनि अब त्यही हो, स्केड्युल्सहरू मिलेन अनि मेन्टेन गर्न सकेन। अब मेरो मम्मी त मलाई जहिले भन्नुहुन्छ, त तिमीलाई त पानीले पनि घिउको काम गर्छ भनेर भन्नुहुन्छ कि। सो पानी खाएर बाँचे पनि त्यस्तै हो कि म चाहिँ। अनि त्यो मेन्टेन नगर्न पाएको कारणले चाहिँ अगेन रिगेन ब्याक भयो कि। सो त्यो चाहिँ अलिक डिप्रेसिङ मोमेन्ट थियो मेरो लागि, because यत्रो केजिस घटिसकेपछि एउटा मलाई चाहिँ कस्तो थियो भने सुरुदेखि नै I wanted to be a like modelling फिल्डमा के रहेछ भनेर बुझ्नु मन थियो कि। यहाँ त अब हाम्रो नेपालमा जेरो साइज चाहिन्छ नि त, भएको बेला चाहिँ गएन। अनि अल अफ सडन यो देखेँ कि, त्यसपछि एउटा डिप्रेसन पार्टमा भइरहेको बेला चाहिँ यो देखेँ, त्यसपछि why not भनेर चाहिँ I went के। सो म चाहिँ के सोचिरहेको थिएँ थाहा छ, यसपछि दुब्लाउनु पर्छ भनेर सोचिरहेको थिएँ, बट अब चाहिँ दुब्लाउँदिनँ, अब चाहिँ कन्फिडेन्ट भयो।
अब चाहिँ कन्फिडेन्ट हुनुहुन्छ आफ्नै साइजमा होइन?
Yeah, exactly,
र साथमा अघि पनि भन्नुभयो मोडलिङ फिल्डमा जानु मन लाग्थ्यो, जिरो साइज भनेर होइन?
exactly.
र कसरी थाहा पाउनुभयो इभेन्ट हुँदैछ भनेर, के को माध्यमबाट थाहा पाउनुभयो?
Social media
Social media
Social media, Facebook,
या Instagram
फेसबुकबाट follow गर्नुहुन्थ्यो होइन?
होइन, फलो मतलब उहाँको स्पोन्सर आइरहेको थियो ठ्याक्कै,
एड्सहरू।
sponsor एडबाट।
अनि ओके ट्राई गरौँ न, म चाहिँ एकदमै एकदमै ट्राई गरौँ न, के हुन्छ त, ट्राई गरौँ न, यसमा जाउँ न उसमा जाउँ न भनेर एकदम ट्राई गर्ने इच्छा मेरो चाहिँ एकदम पहिल्यैदेखिको बानी। अनि okay let's give it a try भनेर आएको।
र भनौँ न क्राउन पहिरिसक्नु भएको छ, विन गरिसक्नु भएको छ होइन? अब चाहिँ के गर्नुहुन्छ अब चाहिँ? अब एउटा चाहिँ भनौँ ट्याग चाहिँ पाइसक्नुभयो, टाइटल चाहिँ पाइसक्नुभयो, कति हुनुहुन्छ नि त विनरहरू पनि एउटा टाइटल पाइसकेपछि सुस्ताउने होइन?
अब चाहिँ
के हुन्छ यहाँको केसमा चाहिँ?
एक्ज्याक्टली।
अब चाहिँ फर्दर के प्लानिङमा हुनुहुन्छ ती नै जान्न।
हाम्रो यो मिस नेपाल कर्वीको यो के भन्छ इभेन्ट, फन्ड रेजिङ इभेन्ट भनेर छ नि त। अनि हाम्रो 3 फेजमा म्यामहरूले डिभाइड गर्नुभएको थियो। अनि first phase is training phase भनेर, जसमा चाहिँ हामी अनि 30जनाहरूलाई ल्याएर एउटा ठाउँमा ट्रेनिङ दिने भनेर उहाँहरूको एउटा फर्स्ट फेज थियो। त्यहाँदेखि सेकेन्ड फेजमा हाम्रो त्यो इभेन्टको एन्ड थियो भने थर्ड फेजमा चाहिँ अब हाम्रो यो देश फर गर्ल्ससँग कोलाबरेट भएर हाम्रो यो रियुजिङ सेनिटरी न्यापकिन छ नि, त्यो चाहिँ अब हाम्रो 7 प्रोभिनेन्समा चाहिँ हामी कन्टेस्टेन्टहरूलाई चाहिँ 4 5 5 पर्सनहरू डिभाइड गरेर ट्रेनिङ दिएर
जाँदै हुनुहुन्छ। यो चाहिँ कहिलेदेखि स्टार्ट?
अब सुन स्टार्ट गर्दै हुनुहुन्छ यो सिएसआरको लागि।
यो चाहिँ यस्तो छ, तपाईँको कस्तो छ भन्दाखेरि it's not all about winner होइन, जो चाहिँ सबैजना पार्टिसिपेन्ट हुनुहुन्थ्यो नि,
पार्टिसिपेन्ट सबैजना।
हजुर,
हजुर, उहाँहरू पनि इभन हामीसँगै मिलेर। So what we'll do is तपाईँको 7 प्रोभिन्समा will be going, specially 11 12को जुन केटीहरू हुन्छ नि, हामी उहाँहरूलाई टार्गेट गरेछौँ कि स्कुल एरियाजको। Because कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीलाई पो यहाँ पिरियड्स भनेको के हो, मेन्सुरेसन भनेको के हो थाहा छ, but they are unaware about it होइन। सो उहाँलाई गएर ट्रेनिङ दिने। अनि यो reusable concept is very unique कि हामीलाई पनि इभन यहाँ आउनुभन्दा अगाडि थाहा थिएन कि यो कुरा। सो यो डेज फर गर्ल्समा हामीले कोलाबरेट गरिसकेपछि चाहिँ we'll be providing them with तपाईँको एउटा रियुजेबल सेनिटरी न्यापकिन चाहिँ, जुन चाहिँ हेर्दाखेरि एकदम क्युट ह्यान्डकर्चिप्स जस्तो छ होइन, त्यो चाहिँ उहाँहरूले युज गर्नुहुन्छ। हामीले सिकाउँछौँ उहाँहरूलाई, हामीले सेल्फ ट्रेनिङ लिन्छौँ, will go अनि हामी सिकाउँछौँ। त्यो डिस्ट्रिब्युट गरिसकेपछि त्यहीँ सकिँदैन होइन, we'll again go back after some months के फिडब्याक बुझ्नको लागि के। अब एकचोटि दिइसकेपछि फेरि नेपालीहरूको बानी कस्तो छ, फ्रीमा पायो वास्तै हुँदैन नि त। बट हो, हामी चाहिँ एज अ चेन चाहिँ लङ टर्म प्रोजेक्टमा चाहिँ यो लाँदैछौँ। So not only this 5 winners but the whole team will be involving यसमा। सो त्यो चाहिँ हो कन्सेप्ट।
हजुर, सोसल वर्कतर्फ नै।
हजुर, एक्ज्याक्टली, सोसल वर्क।
र भनौँ न अब जुन चाहिँ विनरहरू हुनुहुन्छ नि, जुन चाहिँ ब्युटी पेजेन्ट होस् या फन्ड रेजिङ इभेन्ट होस् होइन, यहाँहरूको जस्तो, र सोसल वर्कमा नै किन अब केही समय सोसल वर्कमै लाग्नुहुन्छ अनि फेरि पलायन हुनुहुन्छ होइन, किन सोसल वर्क नै चुज गर्नुभयो होइन?
उहाँहरूको हजुर।
यहाँलाई क्वेसन।
अब सोसल वर्क चाहिँ किन चुज गरेँ, अब हामीसँग अरूहरू पनि मोडलिङमै जाउँ भन्दा नि मोडलिङमा धेरै मलाई चाहिँ होइन, एकदम धेरै मोडलिङबाट रिक्वेस्टहरू।
र यस्तो पनि हुन्छ नि त, अघि पनि यहाँले कुरा उठाउनु भयो नि, जुन चाहिँ भनौँ न जिरो साइज मात्रै चाहिने भन्ने एउटा कन्सेप्ट छ नि, मोडलिङ फिल्डमा होस् अथवा होइन फेसनको यो भनौँ सेक्टरमा होस्, तर एउटा म छुट्टै किसिमलाई चिनाउँछु यो सेक्टरलाई एज अ भनौँ न प्लस साइज मोडलहरू पनि सबै गर्न सक्छन् भनेर त्योतिर चाहिँ किन लाग्नु भएन यहाँहरू चाहिँ?
त्यो मोडलिङको लागि। सो एक्चुली कस्तो कन्सेप्ट हुन्छ भन्दाखेरि मान्छेहरूले क्लियरली एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि social work is not about earning के। सोसल भनेको स्वयंसेवा हो नि त। तपाईँले गएर सोसाइटीलाई केही दिएर चेन्ज ल्याउने हो नि त। तपाईँले अहिले नेपालमा हेर्नुहुन्छ भने there a lot of registered organization के, तर काम चाहिँ वास्तवमा कसैको पनि देखाएको छैन मैले पनि। म चाहिँ एक्चुली सोसल वर्क स्टुडेन्टै हो होइन। I did my bachelor, त्यसमा मास्टर्स पनि म गरिरहेको छु होइन। सो म मान्छेहरूलाई के भन्छु, हामीलाई चाहिँ एउटा वे चाहिएको थियो। यो पनि एउटा इभेन्ट पनि यो तपाईँको प्याजेन्ट नै कम्प्लिटली भन्न मिल्दैन। यो इभेन्ट सोसल इस्युसँग रिलेटेड छ कि, which is like love and accept yourself, body सेमिङसँग related छ नि त। अब अरू प्याजेन्टमा चाहिँ के छ, how much beautiful you are देखाऊ भनेर, सो गर भनेर रिलेट हुन्छ नि त। हाम्रोमा चाहिँ के छ, तिमी जस्तो छौ आफूलाई त्यसरी एक्सेप्ट गर है भनेर, that's we pass to society होइन। सो हामी सबै अब she is a nurse, she is from different field, उहाँको अब IT related छ, म अहिले डिफ्रेन्ट फिल्डमा काम गरिरहेको छु। सो हामी चाहिँ के बुझ्छौँ भन्दाखेरि you earn from one side होइन, एन्ड you invest आफ्नो प्यासन चाहिँ सोसल वर्क हो नि त। मैले एकजनालाई हेल्प गरेँ भने उसले त मलाई लाइफ टाइमभरि सम्झिने भयो नि त। एटलिस्ट उसको लाइफ हामीले चेन्ज गर्न पायो भने त धेरै अब उसले अर्काको लाइफ चेन्ज गर्छ नि त। सो यो मेन्सुरेसन किन पनि हो भन्दाखेरि अब it's a fix तपाईँको एउटा इस्यु नै भनौँ न। यहाँको मान्छेलाई थाहा हुन्छ, त्यहाँको मान्छेलाई त तपाईँको रियुजेबल प्याड्सको बारेमा पनि थाहा छैन, प्याड्सको बारेमा थाहा, इभन त्यो गोठालोहरूमा लगेर राखिदिन्छ, इभन पेरेन्ट्सहरू एजुकेट हुँदैनन्, त्यही भएर they are still facing नि त। हो, त्यो अपर्च्युनिटी उहाँहरूले नपाएको कारणले चाहिँ हामीले यसलाई अलिकति डाइभर्ट गरेर चाहिँ सोसल इस्युसँग म्याच गरेर लग्यौँ कि।
छेउपदा होइन?
सो यो पनि बडी सेमिङ पनि भयो, प्लस एक तीर से दो निशाने भन्छ नि, so that's what we did के। त्यसरी चाहिँ हामीले
र हामीले यहाँले हेर्दै हुनुहुन्छ लाइफ अफ टेलिभिजन र हामी चाहिँ आज कुराकानी गर्दैछौँ मिस नेपाल कर्वीको विनरसँग। तिनजना विनरहरू हुनुहुन्छ, एकदम मजाले कुराकानी भइरहेको छ, उहाँको एक्सपिरियन्सहरू हामीले सुनिरहेका छौँ। पक्कै पनि उहाँको कति कुराहरूले यहाँलाई पनि प्रेरणा मिल्छ होला होइन, जति पनि तपाईँ मोटो हुनुहुन्छ अथवा जुनसुकै वर्णको हुनुहुन्छ त्यसले के पनि म्याटर गर्दैन भन्ने कुरालाई उहाँले चाहिँ विश्वास ल्याइरहनु भएको छ। र कति केसमा मैले पनि भनौँ न अनुभव गरेको छु, हुन त मेरो शरीर त पातलै छ, कहिलेकाहीँ पातलो हुँदा पनि प्रब्लम हुन्छ होइन, मोटो भएर कति चिन्ता मान्नु भएको हुनसक्छ होइन। कतिजना हुनुहुन्छ मेरो साथीहरू पनि जो चाहिँ मोटो भएको कारणले फेसन गर्न सक्दिनँ म, ला कसरी घटाउने भन्दा पनि उहाँले घटाउनु पनि सकिरहनु भएको हुन्न र एकदम डिप्रेस पनि हुनुहुन्छ होइन। हामीलाई देख्दा चाहिँ सामान्य लाग्ला यो कुरा, तर कतिको भनौँ न त यो दिमागमा पनि एकदमै नकारात्मक पनि परेको हुन्छ। र उहाँले यही सम्बन्धी कुराकानी गर्दै हुनुहुन्छ। फेरि पनि एकचोटि म उहाँलाई welcome गर्न चाहन्छु। सोनल शर्मा मिस युनिभर्स हुनुहुन्छ, मिस नेपाल कर्वी पनि हुनुहुन्छ उहाँ भने, सेविका बमजन शाही मिस नेपाल अर्थ, त्यसै गरी रक्षा प्रधान सुपर नेसनल हुनुहुन्छ। फेरि पनि एकचोटि यहाँलाई स्वागत छ।
धन्यवाद।
र क्राउन एकदमै राम्रो पनि देखिरहेको छ होइन। र क्राउन मोमेन्टको कुराकानी गरौँ होइन, त्यो अघि पनि फिलिङ्स त यहाँले सेयर गरि नै हाल्नुभयो। जब क्राउन पहिरिन्छ कतिको आँखाबाट होइन आँसु खस्ने गर्छ क्या, यहाँको चाहिँ कस्तो थियो यहाँको चाहिँ त्यो मोमेन्ट चाहिँ?
ट्विस्ट चाहिँ थियो किनभने
ट्विस्ट नै एकदमै धेरै ट्विस्ट थियो।
हाम्रो त कस्तो एपिक मोमेन्ट,
एकदम लाइक पाँचजना नै के भएको के भइरहेछ फिल भइरहेको थियो हामी
सट
कन्फ्युज के,
सबैलाई।
एकदम होइन, म सपनामा छु कि विपनामा
सक भन्दा नि के चाहिँ भइरहेछ यहाँ
के
छु कि।
फिल भइरहेको थियो।
थाहा छैन।
हजुर।
जस अब हामीलाई यति कुरा चाहिँ थाहा थियो, टप 5मा परिसकेपछि you are already a winner भन्ने कुरा चाहिँ थाहा थियो।
विनर।
सो त्यो पढ्नु भनेको एभ्री वान is ढुक्क कि I'm getting a crown. So त्यो कुरा चाहिँ फिक्स थियो होइन। बट यो टाइटल पाउँछ भनेर अब एक्सपेक्टेसन चाहिँ अफकोर्स कन्फ्युजिङ हुन्छ नि त, हुँदैन नि त स्पेसली। सो त्यो it was a nice moment. म त झन् हामीलाई त अब हाँसिराख्नुपर्छ नि त, हाँस यत्रो गिजा दुखिसक्यो ए गर्दा गर्दा।
फिक्सै भइसकेको थियो।
अनि त्यसपछि त्यो लास्टमा अब हाम्रो चाहिँ कस्तो गरेछ, मेरो केसमा चाहिँ कस्तो थियो भन्दाखेरि उहाँहरूको भन्दा नि मैले भने मैले तिनवटा क्राउन, दुई तिनवटा क्राउन लगाउनु पाएँ भने यो पनि लगाउनु पाएको थिएँ मैले।
तपाईँ तिनवटा पाउनुभयो।
तिनवटा होइन, उहाँको खास नाम मिस्टेक भएको, उहाँको क्राउन मलाई परेको थियो कि, अनि तिनवटा पाएँ।
ए पछि।
अनि त्यसपछि चाहिँ लास्ट मोमेन्ट चाहिँ कस्तो थियो भन्दा हाम्रो चाहिँ the winner is भन्दा पनि खास त्यो तपाईँको फर्स्ट सेकेन्डमा अनाउन्स गर्ने ठाउँमा चाहिँ उनीहरूले लास्टमै गरेको थियो कि, सो एभ्रिबडी न्यू को हो विनर भनेर चाहिँ त्यसमा केही भएन। त आँखाबाट त झन्डै झन्डै आँसु निस्किरहेको थियो, तर अब त्यो यी गर्दा गर्दा यस्तो दुखिसक्यो, खुट्टा नि यस्तो दुखिसक्यो थियो त्यस्तो।
खुट्टा दुखिसकेको थियो त्यही माथि।
त्यो फेरि कति ढिलो पनि सुरु भयो होइन प्रोग्राम चाहिँ,
त्यो कहिले सकोस् जस्तो भएको थियो कि हामीलाई चाहिँ।
फेरि
12 त बजेको थियो होला होइन?
हाफ अर्की त भएको थियो।
अलमोस्ट फेरि यस्तो भयो, हामी सबैजना अलिकति कर्भी नै छौँ, चबी छौँ होइन, अनि हिल्स, yeah thank you, हिल्स थियो।
ब्युटिफुल पनि हुनुहुन्छ यहाँहरू एकदमै।
अब हिल्समा हिँड्ने त बानी छैन मोटाइसकेपछि, अनि त्यहाँ पुगिसकेपछि हिल्समा एकदमै लाइक
पोल्न थाल्यो,
गाह्रो भयो।
गाह्रो भयो त।
गाह्रो भइसकेको थियो,
अनि हामी चाहिँ कहिले सकिन्छ यो, त्योभन्दा नि कहिले सकिन्छ
र
कहिले
भने हतार थियो
सकेर
सकिन्छ फिल भएको
कि।
घर जाउँ जस्तो
थियो।
तर बेस्ट मोमेन्ट वाज चाहिँ के थियो भन्दाखेरि क्राउन लगाइसकेपछि त्यो 5जना लेडिजहरू प्लस फोटोग्राफर्स आउँथ्यो नि, ओ my God, त्यो
भयो कि यहाँलाई?
वाउ,
चाहिँ एक्सपेक्टेड थिएन कि अब कहिले त्यस्तो पाएन नि त हामीले एउटा के अरे opportunity.
First experience
So तपाईँहरू यसरी बस्दिने, यसरी उभिँदा हुँदैन, साँच्चै फिल लाइक अ क्विन के अब त्यति बेला चाहिँ।
अपर्च्युनिटी पाएन भन्दा पनि we never thought के हुन्छ नि, हामी कुनै ठाउँमा यसरी गएर होइन ब्युटी पेजेन्ट टाइपको
थट एक्ज्याक्टली
as a celebrity होइन?
कुनै, हजुर हामीले अब लाइक कुनै अरू फिल्डमा केही गर्न सक्थ्यो होला, तर यो फिल्डमा चाहिँ एक्सपेक्टेसन नै थिएन क्या, एक्सपेक्ट नै गरेको थिएन आफूले लाइक त्यहाँ गएर आफू क्राउन हुन्छु भनेर।
त्यो दिन चाहिँ भएको थिएन। पाउँछ भने इभन I या अनि even I don't think so हाम्रो साथीहरूले अरू फ्यामिलीले पनि हामी त्योसम्म पुग्छौँ भनेर एक्सपेक्ट गर्नुभएको थियो भनेर I don't think so है, because
त्यत्रो मान्छेको होइन बिचमा फ्यामिली पनि आउनु भएको थियो होइन,
हजुर,
आउनु चाहिँ भएको थियो।
एकदमै चिचाहट पनि थियो होइन त्यो हलमा चाहिँ, र फ्यामिली पनि खुसी हुनुहुन्छ एकदमै यहाँको।
थियो। एकदमै। Just we prove to entire society नि त, इन्टायर नेसन भनौँ न, नेपाल मात्रै होइन, if like युट्युबबाट अरू भ्युवर्सहरूले हेर्नुहुन्छ भने it's gonna be a good message नि त टु एभ्री वान।
विश्वभरि नै होइन।
सो त्यो चाहिँ खुसी लागिरहेछ त्यो कुरामा चाहिँ अहिलेसम्म।
र साथमा चाहिँ अब लास्टतर्फ पनि हामी आइसकेका छौँ होइन। यहाँ जस्तै कर्भी वुमन हुनुहुन्छ नि जति पनि, उहाँलाई के भन्नुहुन्छ अन्त्यमा चाहिँ? भनौँ न एउटा अघि पनि भन्नुभयो, एउटा एउटा क्वालिटी लिएर सबैजनाको जन्म भएको हुन्छ, मात्र चिन्नु जान्नुपर्छ होइन। र के भन्नुहुन्छ अन्त्यमा आफ्नो तर्फबाट लाइफ ओके टेलिभिजन हेरेर बसिरहनु भएको सबैजनालाई, कर्भी वुमन मात्रै नभनौँ, सबैजनालाई के भन्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँ जस्तो हुनुहुन्छ होइन, it's okay, it's not your fault के। तपाईँलाई यसरी नै बनाएको छ, तपाईँलाई यसरी नै अडप्ट गरिएको छ। तपाईँले आफूले आफूलाई कन्फिडेन्स दिएर एक्सेप्ट गर्नु भएन भने if you don't start loving yourself, even nor your husband will or nor your child will के। सो फर्स्टमा चाहिँ you start love yourself के, त्यो चाहिँ गर्नु पऱ्यो। अनि it's okay, you're fat, you're slim, तपाईँ हाउसवाइफ भए पनि, तपाईँ जुन एजको भए पनि it's okay, you can do anything के। Age is just a number भन्छौँ नि हामीले, त्यो हामीले यहाँ आएर सिकेकै हो कि। Because हामीसँग 46 47 इयर्सको पार्टिसिपेन्ट पनि हुनुहुन्थ्यो कि, उहाँले जब एउटा करेज, त्यो भनेको एउटा करेज लिएर आउनु त हो नि, स्टेप इन हो नि त। सो उहाँले लिन सक्नुहुन्छ भने why not other Nepali womens? हाम्रो लाइक भनौँ न ममदेखि लिएर grand mom, everyone can come, they have a different different platform. आफ्नो ट्यालेन्ट सोकेस गर्नु, केही नभए पनि आफ्नो मनको भडास त निकाल्न पाउँछ नि त, अलिअलि लाइमलाइट पाउँछ, सेलिब्रिटी बनिन्छ होइन, इट्स आफ्नो ठाउँमा छ। बट त्यसले चाहिँ इन्सपिरेसन दिन्छ कि थाउजन्ड्स एन्ड थाउजन्ड्स अफ पिपललाई। सो तपाईँको नेक्स्ट जेनेरेसनलाई पनि, of course my mom was this, अब we got a stories हाम्रो ग्रान्ड चिल्ड्रेन्सलाई सुनाउनलाई। So that's what I'm gonna say is like just तपाईँ जस्तो भए पनि म योभन्दा कम छु अथवा म यस्तो भइदिएको हुन्थ्यो भन्नु सट्टा I am good in me, I am perfect भनेर जुन दिन तपाईँले एक्सेप्ट गर्नुभयो त्यो दिन you win every crown के, every invisible crown is yours. So that's it.
र यहाँको कुरामा नै मैले अलिकति काटेँ होइन, जुन चाहिँ अहिले चाहिँ भनौँ न कति कस्मेटिक कुराहरू पनि आएको छ होइन, अब कालो वर्णको छ भने गोरो बन्न सकिने होइन, कर्ली कपाल छ भने स्ट्रेट बनाउन सकिने, अब स्लिम पनि कति अब भनौँ मेडिसिनहरू पनि आएको छ कि, के भन्नुहुन्छ यसमा चाहिँ, त्यो राइट हो रङ हो, के भन्नुहुन्छ?
It's your choice है। म चाहिँ के भन्छु भन्दाखेरि तिमी कन्फिडेन्ट छैनौ, तिमीले यो गर्दाखेरि तिमी कन्फिडेन्ट हुन्छौ भने you can do whatever you want होइन। तिमीलाई म अब क्याप्सुलहरू खाएर दुब्लाउन सक्छु भने ओके, मलाई त्योमा ठिक छ भने म त्यो गर्छु र अरूलाई पनि इनकेस तिमीलाई त्यसो गर्नु मन छ भने गर भन्छु। तिमी जसरी हुन्छ आफ्नो मेन्टल माइन्डलाई, मेन्टल हेल्थ, तिम्रो माइन्डलाई, तिम्रो आफ्नो फिजिकल अपियरेन्सलाई तिमी कन्फिडेन्ट फिल गर्छौ भने तिमीलाई जे गर्न इच्छा छ त्यो गर चाहिँ म भन्छु।
हजुर।
मेक स्योर कि आफ्नो हेल्थलाई चाहिँ डिटोरेट नगरोस्, किनभने साइड इफेक्ट्स धेरै छ नि त त्यसमा त अहिले।
साइड इफेक्ट पनि हुन्छ भन्नुहुन्छ होइन। र अहिले झन् एकदमै नेपालमा पनि आइसकेको छ होइन, सर्जरीदेखि लिएर हरेक कुराहरू गर्न पाइने। यदि तपाईँसँग पैसा छ भने चाहिँ पुरै वर्णदेखि लिएर शरीर सबै चेन्ज नै हुन्छ, तपाईँको कपाल त चेन्ज भइ नै हाल्छ झन् है, जस्तो स्टाइल बनाउन चाहे त्यस्तै नै बन्छ।
Exactly. Change
तर आफूलाई मन लाग्छ भने त्यो पनि गर्न सक्नुहुन्छ, तर आफ्नो हेल्थलाई पनि तपाईँले याद गर्नु पऱ्यो भन्नुहुन्छ होइन।
गर्नुहोस्।
र साथमा धेरै नै कुराकानी भयो जस्तो लाग्यो, अझ पनि कुराहरू कति सोध्न बाँकी नै छ, समय सकिसकेको छ। र सबैजनामा अघि पनि भन्नुभयो एउटा एउटा प्रतिभा हुन्छ होइन, र मोटो हुँदैमा वर्ण कालो हुँदैमा एकदम निराश भएर चाहिँ नबस्नुहोला र समाजको लागि पनि तपाईँले के परिवर्तन ल्याउन सक्नुपर्छ, समाजलाई पनि के दिनुपर्छ भन्ने मिस नेपाल कर्भी यो इभेन्टको धारणा पनि रहेको छ। र उहाँ चाहिँ सोसल वर्कमा पनि लाग्दै हुनुहुन्छ, निकै नै राम्रो काम पनि गर्दै हुनुहुन्छ होइन। र अल the best भन्न चाहन्छु फ्युचरको लागि पनि।
Thank you.
र समय दिनुभयो, thank you so much भन्न चाहन्छु, आइदिनु भयो त्यसको लागि।
Thank you so much. Thank you.
आज हामीले मिस नेपाल कर्भी विनरसँग कुराकानी गऱ्यौँ, तिनजना विनरसँग कुराकानी गऱ्यौँ। सोनल शर्मा जुन चाहिँ मिस नेपाल कर्भी पनि हुनुहुन्छ र मिस युनिभर्स हुनुहुन्छ, र सेविका बमजन शाही मिस नेपाल अर्थ, त्यसै गरी रक्षा प्रधान सुपर नेसनल, तिनजनासँग कुराकानी गऱ्यौँ। र दुईजना Mala Sunar Miss Nepal International, Anuradha Dhungana Miss Nepal World, दुईजनासँग चाहिँ कुराकानी गर्न बाँकी नै छ। उहाँ चाहिँ आउट अफ भ्यालीको हुनुहुन्छ, पक्कै पनि समयले भ्याएसम्म र उहाँ काठमाडौँ आउनुभयो भने कुनै दिन समय मिल्यो भने उहाँहरूको अवश्य पनि हामी अन्तर्वार्ता लिनेछौँ नै। र उहाँलाई फेरि एकचोटि कङ्ग्रेचुलेसन्स भन्दै अर्को एपिसोडमा भेटघाट अवश्य नै हुन्छ। यहाँको र मेरो श्रेया बिदा माग्छु। ज्यादा धन्यवाद दिन चाहन्छु कृष्णलाई क्यामेरामा साथ दिनुभएकोमा। फेरि भेटुनेछ, नमस्कार।